लोकसेवा आयोगको स्थापना कहिले भयो? स्थापना कहिले भयो भनेर तपाईहरुलाई चाहिँ क्वेसन आउँछ। यो लेख्दै पनि गर्नुहोस् है, क्वेसन सोध्दा च्याटमै तपाईहरुको ध्यान हुन्छ है। 2008 साल कति गते? असार 1 गते। 2000 कति साल? 8 साल असार 1 गते भन्ने कुराहरू चाहिँ तपाईहरुले बुझ्नुहुन्छ। अब यो मेटिदिउँ, यो त अब मेटिदिनु पर्ला है। यो बिचैको कुराहरू चाहिँ हामीले अहिले पढि नै सक्यौँ। यो बुझ्नुभयो नि, 2008 सालमा स्थापना भएको र 2007 सालमा के त व्यवस्था भएको कुराहरू चाहिँ तपाईहरुले बुझ्नुभयो कि भएन? 2007 सालको संविधानमा चाहिँ व्यवस्था मात्रै भएको हो। 2008 सालको संविधानमा चाहिँ कति हो त भन्दाखेरि 2008 साल असार 1 गते चाहिँ लोकसेवा आयोगको एउटा छुट्टै कार्यालय इन्स्टिट्युसन बनेर। ल बुझिरहनु भएको छ कि नै? ल भन्नुहोस् त, कमेन्टमा भन्नुहोस् त, बुझिरहनु भएको छ होइन? 2007 र 8 को बुझ्यो नि, क्लियर छ नि? अब अगाडि बढौँ। स्प्राइट जस्तै क्लियर छ। Okay, thank you, thank you guys, thank you, बुझिएछ। Okay okay, ल अब यो तलको पनि मेटम क्वेसन भन्नुहोस् त। ल एकपटक फेरि भन्नुभएको छ, ल गर्दै गरौँला है। 2007 सालको चाहिँ के भयो? 2004 सालमा नेपालमा चाहिँ लोकसेवा आयोग पनि थिएन। 2004 सालको कुराहरूमा नेपालमा निजामती सेवाको पनि सुरुवात भइसकेका थिएन। जब 2004 सालको पहिलो संविधान बनाए पद्म शमशेर राणाले, जो हामीले संविधानमा पढिसक्यौँ, त्यो संविधानमा लोकसेवा आयोगलाई के भनियो त? अथवा लोकसेवा आयोग नभनेर त्यसलाई चाहिँ के भनिन्थ्यो? दरखास्त परिषद भनिन्थ्यो है। त्यसले गर्दाखेरि चाहिँ 2007 सालमा जब नेपालमा प्रजातन्त्र आयो, त्यस पछाडि 2007 सालको संविधानमा चाहिँ के भयो त? त्यो व्यवस्था गरियो। त्यस पछाडि 2008 साल असार 1 गते के भयो? लागू भयो। अब असार 1 गतेलाई लोकसेवा दिवस पनि भनिन्छ। हेर्नुहोस् के भनिन्छ? लोकसेवा दिवस भन्ने कुराहरू गरिन्छ। अब अर्को लेख्नुहोस्, लोकसेवा दिवस कहिलेबाट, लोकसेवा दिवस कहिलेबाट मनाउन सुरुवात गरियो? लोकसेवा कहिलेबाट मनाउन सुरुवात गर्यो भने 2008 सालमा स्थापना भएको लोकसेवा आयोग चाहिँ 2061 साल असार 1 गतेबाट मात्र के मनाउन थालियो? दिवस मनाउन सुरु गरियो। असार 1 गते के भन्यो हामीले? लोकसेवा दिवस भन्यो। असार 1 गतेलाई के भन्यो हामीले? लोकसेवा दिवस भनेर चाहिँ बुझौँ। ठिक छ। लोकसेवाको बारेमै पढाइरहेको छु। लोकसेवा बारेमा के पढ्दै, लोकसेवाको बारेमा के भन्नु तपाईँहरूलाई? कुन इक्जाममा आउँछ लोकसेवा बारेको इक्जाममा लेख भनेर भन्नुहोस् त। यही नै पढाइरहेको छु। तपाईँहरू अगाडि अगाडि जाने कोसिस नगर्नुहोस् के, त्यसरी तपाईँहरू आफैलाई घाटा लाग्छ, म बारम्बार भनिरहन्छु है। कमेन्टमा त्यो च्याट गर्नलाई मात्र नआउनुहोस्, कपी समात्नुहोस्, कलम समात्नुहोस्, टिचरले भनेको कुरा मस्त लेख्नुहोस्। नबुझेपछि यो पोर्सन सकिएपछि अनि अन्तिममा क्वेसन सोध्ने हो। ल अर्को क्वेसन हेर्नुहोस्। अब लोकसेवा आयोगको स्थापना त भयो, अब निजामती सेवालाई व्यवस्थापन गर्न, निजामती सेवालाई सुदृढ बनाउन, सुव्यवस्थित बनाउन, निजामती सेवाको चाहिँ लाई चाहिँ विस्तार गर्नको लागि चाहिँ के चाहिएला? कुनै पनि कुराहरूको लागि चाहिँ नीति नियम चाहिन्छ, कानुन चाहिन्छ नि। त्यसै गरिकन चाहिँ अब लेख्नुहोस्, निजामती सेवाको पहिलो ऐन कहिले जारी भयो भनेर। निजामती सेवाको पहिलो ऐन, निजामती सेवाको पहिलो ऐन कहिले जारी भयो? निजामती सेवाको पहिलो ऐन कहिले जारी भयो भन्ने कुराहरू चाहिँ लेखिया छ। हो, गुड। कति हो त? 2013 साल भदौ कति गते? 22 गते। भदौ कति गते? 22 गते। अब त्यहीसँगै निजामती सेवा दिवस कहिले मनाइन्छ भन्छ। निजामती सेवा दिवस कहिले मनाइन्छ भन्यो भने कहिले हो त? भदौ कति गते? भदौ 22 गते। कति गते? भदौ 22 गते निजामती सेवा दिवस मनाइन्छ भन्ने कुराहरू चाहिँ गर्नुपर्छ है त तपाईँहरूले। निजामती सेवा दिवस कहिले मनाइन्छ भने हामीले भदौ 22 गते भन्ने कुराहरू चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ। के लेख्न छुट्यो भन्नु त? निजामती पहिलो सेवाको पहिलो ऐन चाहिँ ए निजामती सेवा दिवस कहिले मनाइन्छ भन्यो? भाद्र 22 गते। निजामती सेवाको पहिलो एन है, पहिलो एन कहिले जारी भयो भन्ने हो है, एन छुटेछ। निजामती सेवाको पहिलो एन कहिले जारी भयो भन्ने कुराहरू चाहिँ तपाईँले चाहिँ लेख्नुहोस्। 2013 साल असार कति गते एन भएको रहेछ? योपालिको स्लोगन नारा पनि लेखाइदिन्छु है, नातिनुहोस् तपाईँहरू, पहिला यो बुझ्नुहोस्। अफ गरौँ भिडियो। हाल निजामती सेवामा कतिवटा सेवा रहेका छन् भन्यो भने त्यसमा 10वटा सेवा हुन्, त्यसमा पनि हामी आउँछौँ, नहतारिनुहोस्। म बारम्बार भन्दैछु तपाईँहरूलाई, यहाँ 400-500 विद्यार्थीहरू हुनुहुन्छ, तपाईँहरूले एकजनाको क्वेसनले गर्दाखेरि चाहिँ के हुन्छ, सबैको टाइम चाहिँ खान्छ है त। त्यसले गर्दाखेरि त्यो क्रम वाइज आउँछु, सिलेबस अनुसार तपाईँले सोध्ने प्रश्न लाई चाहिँ मध्यनजर गरेर गण्डकी र निजामती सेवाको सङ्घीय ऐनलाई दुइटैलाई मिलाएर कोलाबोरेट गरेर तपाईँलाई चाहिँ ठिक्क चाहिने चाहिँ सामग्री तयार पारेर यहाँ पढाउन आएको छु। तपाईँले चाहिँ कमेन्टमा ध्यान दिन छोडेर के गर्नुहोस् हो, आफ्नै तरिकाले पढ्नुहोस् तपाईँहरू पनि है, छोड्नुहोस्। ल ठिक छ। अब सुन्नुहोस्, निजामती सेवाको पहिलो ऐन कहिले आएको रहेछ, जारी कहिले भएको रहेछ? 2013 साल भदौ कति गते? 22 गते। त्यही भदौ 22 गतेलाई नै के मानिन्छ भन्यो हामीले? निजामती सेवा दिवस भन्ने। अनावश्यक कमेन्ट त पढ्ने चाहिँ होइन सर, तैपनि अब विद्यार्थी हुन् सबै है, अब त्यसले गर्दाखेरि सबैको सम्बोधन गरिदिनुपर्छ। ल यो मेटौँ, अब अर्कोमा जाऊँ, अब नाराहरू लेखौँ है। ल ल यो मेटिदिन्छु है त। ल अब हेर्नुहोस्, लोकसेवा दिवस कहिले मनाउन थालिएको थियो? असार 1 गते। कति कहिलेबाट मनाउन सुरुवात गर्यो? 2061 सालबाट भन्ने। निजामती सेवा दिवस पनि 2061 सालबाट नै मनाउन थालिएको। अब तपाईँहरू नारा भन्दै हुनुहुन्थ्यो, ल नारा कुराहरू लेख्नुहोस्। विक्रम सम्वत 2080 साल, विक्रम सम्वत 2080 साल, 2080 साल भदौ 22 गते मनाइएको। अब 61 सालबाट सुरुवात गर्यो भने कति भयो होला यो? 20वटा। कतिवटा भयो होला? 20औं भयो होला। 20औं निजामती सेवा, 20औं निजामती सेवा दिवसको नारा के रहेको थियो भन्छ, के रहेको थियो अथवा के रहेको छ भनेर तपाईँहरूलाई चाहिँ प्रश्न आउला। हेर्नुहोस्, यसको उत्तर हो व्यावसायिक र सृजनशील प्रशासन, व्यावसायिक र सृजनशील प्रशासन विकास समृद्धि र सुशासन। विकास समृद्धि र के भन्यौँ त हामीले? सुशासन भन्ने कुराहरू चाहिँ गरौँ। विकास समृद्धि र सुशासन। सो हेर्नुहोस्, निजामती सेवा दिवसको चाहिँ के त 2080 सालमा मनाइएको 20औं निजामती, 61बाट गर्नुहोस् त 20औं भएन, 80 मनाइएपछि हामीले। ल विक्रम सम्वत 2080 साल भदौ 22 गते मनाइएको 20औं निजामती सेवा दिवसको नारा के रहेको थियो भन्यो भने के भन्नुहुन्छ? व्यावसायिक र सृजनशील प्रशासन, विकास समृद्धि र के त सुशासन। अब हेर्नुहोस्, यो नारा 2078बाट सुरु भयो। कहिलेबाट? 78। यो 19को पनि नारा यही रहेको थियो। यो नारा 2078बाट 2082सम्म यही नारा राख्ने भन्ने अवधारणा छ। के त 2078देखि यो कति कति वर्षीय नारा हो भने हामीले पञ्चवर्षीय। 2078देखि यो कहिलेसम्म रहन्छ? 2082सम्म। 2082सम्म रहन्छ भने कति पञ्चवर्षीय यो नारा हो। यो कति वर्षीय नारा भने हामीले पञ्चवर्षीय नारा। के त पञ्चवर्षीय नारा। फेरि 2079मा पनि यही नारा थियो भन्ला, 2078मा पनि यही नारा थियो सर, 2080को त यो नारा कहाँ हुनसक्छ भन्ला। यो कुन कति नारा हो? पञ्चवर्षीय नारा हो। 2078बाट सुरु भएको यो कतिसम्म रहन्छ? 2082सम्म रहन्छ। यसको नाराको नाम, नारा स्लोगन के रहेको थियो? व्यावसायिक र सृजनशील प्रशासन, विकास समृद्धि र के रहेको थियो? सुशासन रहेको थियो भन्ने कुराहरू चाहिँ ल बुझ्नुपर्छ है तपाईँहरूले। 78, अब त्यसको मतलब 2000 अहिले 80मा छौँ हामी, 2082सम्म यो लागू हुन्छ भनेको थियौँ। 2082सम्म लोकसेवा दिँदै नबस्ने, अहिले राम्रोसँग पढ्ने है, ध्यान दिएर सरहरूले टिचरहरूले पढाएको कुराहरू चाहिँ ध्यान दिएर पढ्ने, बुझ्ने, घरमा पढ्ने, नोट लेख्ने। ल ल अर्को चाहिँ अब यो लेख्नुभयो तपाईँहरूले। ल अर्को लेख्नुहोस् अब, निजामती सेवा ऐन 2049 कहिले जारी भयो भनेर चाहिँ तपाईँहरूले चाहिँ मिति लेख्नुहोस्। निजामती सेवा ऐन 2049 कहिले जारी भयो भन्ने कुरा हो है। एउटै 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 हुन्छ। निजामती सेवा ऐन 2049 कहिले जारी भयो भन्यो भने 2050 2 महिना कति गते? 4 गते। 2050 साल 2 महिना 4 गते के भएको रहेछ? निजामती सेवा 2049 के भएको रहेछ? जारी भएको रहेछ भने। अब 2049 अहिलेसम्म पनि यही पढ्दैछौँ भन्यो भने सङ्घीय निजामती ऐन अथवा निजामती ऐनका चाहिँ कतिवटा नियम अहिलेसम्म ऐनहरू बनेका रहेछन्? अहिलेसम्म दुईवटा ऐनहरू चाहिँ अहिलेसम्म बनेका रहेछन् भन्ने कुराहरू चाहिँ तपाईँहरूले चाहिँ यहाँबाट बुझ्न सक्नुहुन्छ है त। ल ठिक छ। 2050 2 महिना 4 गते नारा व्यावसायिक र सृजनशील प्रशासन, विकास समृद्धि र सुशासन। ठिक छ। अब हेर्नुहोस्, अब यो निजामती सेवामा कति दफा यो ऐनमा, सङ्घीय ऐनमा निजामती सेवा ऐन 2049मा कति दफा कति परिच्छेद रहेका छन् भनेर कहिलेकाहीँ प्रश्न सोधिन सक्छ, सोध्छ पनि है। कति दफा कति परिच्छेद रहेका छन् भनेर चाहिँ लेख्नुहोस् क्वेसन। निजामती सेवा ऐन, निजामती सेवा ऐन 2000 कतिमा? 49मा कति दफा र कति परिच्छेद रहेका छन् भन्छ। कति दफा र कति परिच्छेद रहेका छन् भन्यो भने यसको उत्तर भन्नुहोस् त कति हुन्? दफा 76। गुड। दफा भन्यो भने कतिवटा? दफा भन्यो भने 76। त्यस पछाडि परिच्छेद भन्यो भने तपाईँहरूले चाहिँ के भन्नुहुन्छ? परिच्छेद कतिवटा छन्? 10वटा भनेर चाहिँ बुझ्नुपर्छ भन्ने हो। कतिवटा छन् परिच्छेद? 10वटा, दफा 76वटा। संविधानमा हुन्थ्यो भने के हुन्थ्यो? त्यहाँ धारा हुन्थ्यो। तपाईँहरूले अब त्यो के अरे एउटा गाना सुन्नुभयो होला नि, मुलुकी ऐनको धारा चलाइस्यो मैसाबले, घाइते दिलमा आरा चलाइस्यो भन्ने गाना है। मुलुकी ऐनको अथवा ऐनहरूको चाहिँ धारा हुँदैन खासमा। के हुन्छ ऐनहरूको? दफा हुन्छ। धारा कसको हुन्छ? हामीले संविधानको हिजो नै पढिसक्यौँ होइन। कति धारा हुन्छन्? 308 धारा हुन्छन्, 35 भाग हुन्छन्, अनुसूची कतिवटा हुन्छन्? 9वटा। सो निजामती सेवा ऐन 2049मा कति दफा र कति परिच्छेद रहेका छन् भनेर क्वेसन आयो भने कति लेख्नुहुन्छ? दफा 76, परिच्छेद 10। निजामती सेवाको परिभाषा नेपालको संविधानको कुन धारामा गरिएको छ? धारा 243मा गरिएको छ। निजामती सेवाको चाहिँ परिभाषा नेपालको संविधानको धारा 243मा गरेको छ। सरकारी सेवाको चाहिँ गठन सम्बन्धी नेपालको संविधानको धारा 285मा गरेको छ। ल ठिक छ। यो मेटम अब नारा मेट्दा हुन्छ, विपनाजी नारा मेट्दा हुन्छ। मिलन विश्वकर्माजी सुनिरहनु भएको छ होइन? ल ठिक छ, ल ओके भन्नुभएको छ। ल ल अब तपाईँले अब कहिलेकाहीँ तपाईँलाई सोध्छ निजामती सेवा ऐन, निजामती सेवाको परिभाषा कुन धारामा संविधानमा गर्यो भने ल यी कुराहरू चाहिँ हामीले अब गर्छौँ। अब लेख्नुहोस्, निजामती सेवा ऐन 2049 कति पटक संशोधन गरिएको छ भनेर प्रश्न आउँछ। कति पटक संशोधन गरिएको छ भनेर प्रश्न आउँदा चाहिँ कति पटक भन्ने हामीले 4 पटक। संविधान कति पटक थियो? संविधान 2 पटक। अब यो मिलौँ, अनुसूची 3 चेन्ज गर्दा चाहिँ संविधानमा के भएको थियो भने पहिला तपाईँ हामीले अहिले चुच्चे नक्सा भन्छौँ नि, त्यो चुच्चे नक्सा भन्ने चिज थिएन। अथवा नेपालको सुदूरपश्चिम प्रदेश दार्चुला जिल्लामा रहेको लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालको नक्सामा सम्मिलित नक्सा चाहिँ हामीसँग थिएन। अनुसूची 3 संशोधन भइसके पछाडि लिम्पियाधुरा, लिपुलेख र कालापानी हाम्रो नक्सामा के भएको हो? संशोधन। संविधान 7 पटक रे हो र 2 पटक भएन र संविधान। ल हेर्नुहोस्, निजामती ऐन चाहिँ कति पटक भएको रहेछ? 4 पटक। 4 पटकमा पहिलो लेख्नुहोस् 2055 साल 3 महिना 29 गते। कति गते? 2055 साल 3 महिना 29 गते। त्यस पछाडि दोस्रो लेख्नुहोस् 2064 साल 4 महिना 23 गते। 4 महिना कति गते? 23 गते। त्यस पछाडि अर्को तेस्रो लेख्नुहोस्, तेस्रो हेर्नुहोस् त 2070 साल 12 महिना कति गते? 12 गते। कति साल? 2070 साल 12 महिना 12 गते। त्यस पछाडि चौथौको कुराहरू चाहिँ हामीले गर्दाखेरि, चौथौको कुराहरू गर्दाखेरि 2072 साल 3 महिना 29 गते गरी नेपालको निजामती सेवा ऐन 2049 कति पटक संशोधन भएको छ त भन्दाखेरि अब 4 पटक संशोधन भएको छ भन्ने कुराहरू चाहिँ बुझ्नुपर्छ तपाईँहरूले है। 4 पटक संशोधन भएको छ भन्ने कुराहरू चाहिँ तपाईँहरूले चाहिँ बुझ्नुपर्छ है त। ल ल लेख्नु, 2049 भन्दा पहिला कि पछि भन्ने के त 2049। ल अब अर्को लेख्नुहोस्, अब हेर्नुहोस्, अब गण्डकी प्रदेशको कुराहरू चाहिँ गरौँ है त। त्यो सेवामा आउँछु ल, अहिले एकछिनमा नहतारिनुहोस्, त्यो लेखाइदिन्छौँ हामी, त्यो नहतारिनुहोस्, त्यो बारम्बार त्यही प्रश्न नगर्नुहोस् त, अहिले आउँछु त्यसमा क्लियर वाइज। ल हुन्छ हुन्छ फास्ट। 2050 4 महिना 2 गते होइन कि 2 महिना 4 गते चाहिँ जारी भन्ने हो है त। अब अर्को क्वेसन हेर्नुहोस्, अब निजामती सङ्घीयको कुरा गर्दा अब गण्डकी प्रदेश निजामती सेवा ऐन कहिले जारी भयो भनेर सोध्देला। गण्डकी प्रदेश, यो महत्त्वपूर्ण क्वेसन हो है। गण्डकी प्रदेश निजामती सेवा ऐन 2000 कति 79 कहिले जारी भयो, कहिले जारी भयो भन्देला। ल भन्नुहोस् त, निजामती सेवा ऐन, गण्डकी प्रदेशको निजामती सेवा ऐन संशोधन पहिला ऐनै नबनेर संशोधन हुन्छ त? पहिला ऐन बन्नुपर्छ अनि संशोधन। 2049 पछि भएको नि संशोधन त है। पहिला ऐन बन्नु पर्यो नि त संशोधन हुनलाई, कि होइन? के कुराको त संशोधन गर्ने त? पहिला ऐन बन्नु पर्यो संशोधन हुन। ऐन बनिसके पछाडि बल्ल के हुन्छ? संशोधनको कुराहरू चाहिँ हुन्छ भन्ने कुराहरू चाहिँ तपाईँहरूले चाहिँ लेख्न सक्नुहुन्छ। ल ल गण्डकी प्रदेश निजामती सेवा ऐन कहिले जारी भयो भन्यो भने 2079 साल कति महिना त? 11 महिना 16 गते। कति महिना? 11 महिना 16 गते गण्डकी प्रदेश निजामती सेवा ऐन चाहिँ के भएको छ? तपाईँको जारी भएको छ है। ल अर्को तपाईँहरूले लेख्न सक्नुहुन्छ, गण्डकी प्रदेश निजामती सेवा ऐन 2079 मा कति दफा र कति परिच्छेद, कति दफा र कति परिच्छेद रहेका छन् भन्छ। कति दफा र कति परिच्छेद रहेका छन् भन्यो भने कति दफा भन्ने? दफा 136, परिच्छेद भन्यो भने कतिवटा? 13वटा। परिच्छेद कतिवटा? 13वटा। ए यो 18 हो है त। 2079 साल 11 महिना कति गते? 18 गते हो भन्ने, फागुन 18 गते भन्ने कुरा चाहिँ तपाईँहरूले चाहिँ बुझ्नुपर्छ है। फागुन कति गते त? 18 गते हो भन्ने कुरा चाहिँ भन्नुपर्छ। भयो। ल अर्को चाहिँ तपाईँहरूले अब हेर्नुहोस्, अब प्रदेश र यो मेटिदिउँ ल है, यी कुराहरू चाहिँ तपाईँले चाहिँ हेर्नुपर्छ। गण्डकी प्रदेश निजामती सेवा ऐन कहिले जारी भयो भन्यो भने कहिले भन्ने? चौथो संशोधन चाहिँ 2072 साल कति गते? 2072 साल 3 महिना 29 गते है। अनि तेस्रो चाहिँ कति भनेको थियौँ? 2070 12 महिना कति गते? 12। 2000 कति अर्को? 2064 4 महिना कति गते? 23 गते। अर्को 2000 कति? 55 3 महिना कति गते? 29 गते। यो 4 पटक संशोधन भएको छ भन्ने कुरा। दफा र परिच्छेद भन्ने के हो भन्नुहुन्छ। अब दफा भनेको ऐनभित्रको व्यवस्था है, परिच्छेद भनेको त्यो व्यवस्थालाई विस्तृत रूपमा चाहिँ विश्लेषण गर्ने अथवा विवरण गर्ने चाहिँ त्यसो दफाको चाहिँ जस्तै हामीले चाहिँ धारा र के अरे अनुसूची भन्छौँ नि, जस्तै धारा 8 मा झन्डा छ भने झन्डा बनाउने तरिका कतिमा छ त? धारा के अरे अनुसूची 1 मा छ नि। 2064 5 महिना 23 होला, होइन 4 महिना 23 हो है त, 5 महिना होइन। 2 नम्बरको कपी गर्न भ्याएन, 2064 4 महिना 23 गते है। 2064 कति महिना त? 4 महिना 23 गते।